अब चाहिँ क्वेसन नम्बर 4 सल्भ गर्छौँ। क्वेसन नम्बर 4 मा चाहिँ के भनेको छ त, in how many ways the words of assessment are arranged भनेको छ है त। अब यहाँनिर चाहिँ हामीले त्यो सिम्पल फर्मुला युज गर्न मिल्दैन एन फ्याक्टोरियल भन्ने त्यसमा, किनकि यसमा डिफ्रेन्ट डिजिट लेटर्सहरू छैन। मतलब कि यहाँनिर एस हाम्रो कतिचोटि 1 2 3 times 4 times S repeat भएको छ। रिपिटेड लेटर्स युज भएको केसमा चाहिँ हामीले सिधै एन फ्याक्टोरियल युज गर्ने होइन कि n factorial by p factorial q factorial r factorial भन्ने फर्मुला युज गर्छौँ, जसमा पी फ्याक्टोरियल भनेको चाहिँ कुनै एउटा लेटर कतिचोटि रिपिट भएको छ। जस्तो एस हाम्रो 4 चोटि रिपिट भएको छ भनेपछि हाम्रो यहाँ पीको भ्यालु के हुने भयो त, 4 हुने भयो। त्यस्तै ई हाम्रो दुईचोटि रिपिट भएको छ भनेपछि क्यूको भ्यालु 2 हुने भयो। अनि अरू रिपिटेड लेटर्सहरू यहाँ छैन भनेपछि आरको भ्यालु हामीले युजै गर्दैनौँ, हामीले n factorial by p factorial into q factorial मात्रै युज गर्छौँ। यो क्वेसन गर्नलाई चाहिँ हामीले के लेख्छौँ त, टोटल लेटर्स एन भनेको कति छ त, 1 2 3 4 5 6 7 8 9 10, 10 छ भनेपछि 10 लेख्छौँ। अनि एस is repeated कतिचोटि रिपिट भएको छ त, 4 टाइम्स। त्यसको मतलब पी इक्वल्स टु 4 लेख्छौँ। त्यस्तै E is repeated 2 times, त्यसको मतलब क्यू इक्वल्स टु कति लेख्छौँ त, 2 लेख्छौँ। अब हाम्रो टोटल वेज के हुने भयो त, equals to 10 factorial by 4 factorial into 2 factorial हुने भयो। र यसको भ्यालु के आउने भयो त, 75600। र यसको एन्सर चाहिँ यही हुने हो।